लोग्ने स्वास्नी बिच जबसम्म प्रेम हुँदैन नि, सम्बन्धको कुनै अर्थ हुँदैन ल। त्यो चाहिँ तिमीले बुझिराख्नु। बिहे गरेपछि एकअर्काको मन मिल्नुपर्छ, मनै मिलेन भने जीवन कसरी चल्छ? त्यति त तिमीले पनि सोच्नुपर्छ ल।
तिमी अब लाउरेनी हो लाउरेनी।
झार बुहारी कामबाट कति थाकेर घरमा आएकी होली, घरमा एकछिन टुसुक्क बसेर आराम गर्न नपाउँदै फेरि बहिनीसँग दौडिछ। त्यो डाँका घरमा मात्रै आओस् न, आज मैले त्यसको खुट्टै नमाथि छोड्दिनँ। बुहारी आइपुग्यो, बहिनी कहाँ रहेछन्?
पर एक्लै रुँदै आउँदो रहेछिन्, अनि बाटोमा लाउरे बाको छोराले भेटेर ल्याइदिँदै हुनुहुँदो रहेछ आमा।
आइपुग्नु भयो आमा? खै खै फुलमाला ल्याउनु त, यहाँ महाराजलाई घरमा स्वागत गर्नु पर्यो।
ए आमा नजिस्किनु न,
अब तपाईँसँग म जिस्किन नै नहुने, अब आमाले छोरासँग जिस्किनै नपाउने। तँलाई लाग्छ म तँसँग जिस्केर बस्ने मान्छे हो? अनि काम मुन्ट्याएको थिइस्, मालाती खै लिएर आइस्। कहाँ हिँडेको?
मालतीलाई लिनुहोस्।
मालातीले
त्यत्रो जवान भएको छोरालाई नगर नगर भयो, छोड्दे। जवान भइसक्यो छोरालाई हात छोड्दे। त्यत्रो तन्नेरी भइसक्यो छोरालाई हात छोड्दे।
हात नछोडेर यो डाकाले के गर्नु तपाईँले? अझ यतै तिमी बुढी मेरो विचार नपर है, फेरि तिम्रो पनि करङको हड्डी भाग्छ नि, फेरि खुरुक्क हटा यहाँबाट।
जवानी भएको छोरालाई हात छोड्नु हुँदैन।
हटा भन्छु त, यो बुढी त हेर्न फेरि मैसँग नि खोजेर मर्छिन् है। यिनलाई त यसो फेरि यो बुढीलाई पनि हान्न नमिल्ने।
नगर भने पछि नि लाग्ने यहाँ छोरा जवानी भइसक्यो छोरालाई हात छोडेर हिँड्ने।
ईश्वर, म त के गर्ने होला? हेर लच्छे, अझै पनि मैले तँलाई राम्रो मुखले सम्झाउँदैछु, यो घरमा बस्न मन छ भने राम्रोसँग बस्नु, तेरो मन मान्नेले चल्दैन, बुझिस्? जहिले पनि कहिले पनि होइन, भनेको मान्नु छैन, भनेको मान्नु छैन, सम्झाउनु पनि कति सम्झाउनु।
हेर बाबु, तँलाई कहिल्यै पनि बुद्धि आएन। अब त तँ सुध्रिनु पर्छ छोरा। यस्तो गति गरेर अब त भनेको मान्नुपर्छ। याद गर, तेरो बिहादान भइसक्यो, अब घर परिवार तैँले सम्हाल्नु पर्छ। यस्तो गर्नु भएन नि बाबु। अब पनि सुध्रिनुहोस् भने त दुःख पाउँछस् बाबु। अब अझै सुध्रिँदैनस्।
बिस्तारै आऊ, यहाँ चिप्लिन्छ, बाटो अप्ठ्यारो छ। आऊ लाउरिनी आमा, लाउरिनी आमा, लाउरिनी आमा।
ए मखमली दिदी, म आइहालेँ।
हुन्छ लाउरिनी आमा नमस्कार।
नमस्ते मखमली दिदी, अनि के खबर लिएर आउनुभयो?
यसो गाउँ ल्याएको थिएँ, उनी चाहिँ मेरो भदैनी।
ए नमस्ते।
नमस्ते।
अनि आज कताबाट आइपुग्नु भयो नि?
कताबाट आउनु नि, ऊ भदैनीलाई गाउँ टुलाए कि
ए अनि कहाँ कहाँ घुमाउनु भयो त?
अब टुल्की कहाँ पुऱ्याएँ, अब लाउरिनी आमा कहाँ पनि लिएर आएको नि। अनि एउटा कुरा थाहा छ हजुरलाई, टुल्की बुहारी र मेरो भदैनी त छिमेकी रहेछन् नि।
ए हो र?
हो नि हजुर, हामी छिमेकी भन्दा पनि घर सँगसँगै हो। फेरि टुल्की छोरी सानैदेखि मेरो छोरी सँगसँगै हुर्केकी, मेरो छोरी जस्तै लाग्छ मलाई टुल्की छोरी।
ए अनि तपाईँले तपाईँको गाउँको वडाध्यक्षलाई चिन्नुहुन्छ?
किन नचिन्नु, चिनिहाल्छु नि।
तपाईँको गाउँको वडाध्यक्षको म दिदी हो नि।
हो र?
हो नि, आफ्नै मामाको छोरी दिदी हो।
ए, यहाँ त सबै आफ्नै आफ्नै पो हुनुहुँदो रहेछ।
त्यही त, सबै आफ्नै आफ्नो हुँदा त कस्तो रमाइलो हुने रहेछ है।
अनि लाउरिनी आमा, ज्वालामुखीले पैसा ल्याइदिए त?
कहाँ ल्याइदिनु,
मलाई त त्यसले पैसा दिन्छ जस्तो लाग्दैन। डुबाउली है डुबाउली, तपाईँले त डुबाई डुबाई, मलाई पनि डुबाउला भनेर होला पैसा माग्न आएकी थिएँ। मसँग कहाँ छ र पैसा, त्यही पनि मसँग त भए पनि छैन भनेर पठाइदिएँ। मेरो त कुरा काट्ने बानी छैन, जे देखेको त्यही भनेको। त्यो ज्वालामुखी चाहिँ गतिले छैन, तपाईँको पैसा पचाउने भई।
त्यति सजिलै त्यसले पैसा पचाउन कहाँ सक्छ र? जसरी भए पनि म त्योसँग पैसा असुलेरै छाड्छु। पैसा चाहिँ त्यसले मसँग खुब सानो भएर लगेकी थिए, अहिले खुब ठुल्ठुलो कुरा गर्छ। हेरौँला त्यसले कति दिनसम्म ठुलो कुरा गर्दो रहेछ।
विचार गर्नु है विचार गर्नु, जो चोर उसको ठुलो चोर भन्छन्। सोझो उम्लोले घिउ आउँदैन, अलिक उम्लो पनि बाङ्गाउनु जानुपर्छ नि। ल जाउँ जाउँ होइन, मैले त अब भनिदिएँ हौ।
ल भयो कि अर्को कुरा गर्नु।
बिचरालाई कति दुखेको होला है।
दुख्दैन त? गोरुलाई कुटे जस्तो कुटेपछि।
आमाले तपाईँलाई कुट्नु भएको होइन, आमाले त तपाईँको बेउरालाई कुट्नु भएको।
मैले त्यस्तो के गल्ती गरेको थिएँ र?
ए अझ के गल्ती गरेको थिए र? भन्न पनि कसरी सहेको होला। मलाई त तपाईँसँग यति रिस उठेको छ नि।
धेरै रिस नगर है, धेरै रिस गरेको राम्रो होइन।
तपाईँले घरको कुरा अरूलाई सुनाउँदा चाहिँ हुने, अनि मैले चाहिँ रिस गर्दा नहुने?
मैले अरूलाई के कुरा सुनाएर?
हाम्रो सम्बन्धको बारेमा दुनियाँसँग कुरा गर्दै हिँड्नु भएको रहेछ त।
तिमीले भन्न खोजेको के? मैले कसलाई के सुनाएँ?
अस्ति त तपाईँले हामी दुई बीचको सम्बन्ध हामी बीच मात्र रहन्छ, अन्त कतै जाँदैन भन्नुभएको थियो त। भन्ने बेलामा चाहिँ एउटा कुरा भन्ने, अनि व्यवहारमा चाहिँ अर्कै कुरा उतार्ने। तपाईँ त महा झुट बोल्नु हुँदो रहेछ।
मैले के झुट बोले? मैले कसलाई के भने?
ए अझ कसलाई भनेर कसलाई गएर भन्नुभयो त्यो त तपाईँलाई नै थाहा होला नि। तपाईँको गर्लफ्रेन्ड थियो भन्ने कुराले मलाई कुनै फरक परेको थिएन र पर्दैन पनि। तर तपाईँले हामी बीचको सम्बन्धको बारेमा जुन सम्झौता गर्नुभएको थियो त्यो सम्झौता तोड्नुभयो। हाम्रो सम्बन्धको सम्झौताको बारेमा हामी बीच मात्र सीमित रहनु पर्थ्यो, तर आज आएर मैले तेस्रो व्यक्तिको मुखबाट सुन्नु पर्यो। मलाई साह्रै नरमाइलो लाग्यो। तपाईँले मसँग यति धेरै झुट बोल्नुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ। अझ अनि अर्को कुरा, तपाईँले मेरी बहिनीलाई स्कुल लान्छु भनेर बीच बाटोमा जसरी विचलित पार्नुभयो नि, त्यो कुराले मेरो मनमा ठुलो चोट परेको छ। तपाईँलाई त यी कुराहरू सामान्य लागेको होला, तर यो कुरा सामान्य होइन। आज मेरी बहिनी ठुलो दुर्घटना हुनबाट बची। यदि मेरी बहिनीलाई केही भइदिएको भए? तपाईँ त विश्वास गर्न लायकको मान्छे पनि हुनुहुँदो रहेनछ। तपाईँको यो बानी व्यवहार देखेर त मलाई तपाईँसँग बोल्न पनि मन छैन। मेरी बहिनी मेरो प्राण हो। आज तपाईँले मेरो प्राणलाई रुवाउनु भएको छ। म तपाईँलाई कदापि माफ गर्नेवाला छैन। बोल्न पनि के बोल्नु यस्तो स्वार्थी मान्छेसँग। तपाईँलाई त घर परिवारको केही मतलबै छैन, चिन्ता नै छैन। आफू कसरी खुसी हुने, कसरी रमाउने भन्ने मात्र छैन। कहिले परिवारको खुसी सोच्नु भएको छ? कसरी कमाउने भनेर सोच्नु भएको छ? यस्तासँग पनि के बोलिराख्नु, यस्तासँग बोल्दाखेरि पनि आफैले ठुलो गल्ती गर्दैछु कि जस्तो लाग्छ। कुरा बुझ्ने भए पो बुझाउनु।
दुःख सह पीडा सह
हजुरआमा, चिया।
ल्यायो।
आमा कता जानुभएछ?
खै उतातिर।
आमा, आमा, आउनु चिया खान।
बाख्रालाई कुडो पानी गरेको नि नानी।
ए चिया अँ मैले खाइसकेँ।
ल तिमीले खायौ?
आमा, आज म काममा चाँडै जानु छ, म काममा जान्छु। मालतीलाई स्कुल तपाईँ लगिदिनु है। अब यो घरमा कोही छैनन् अरू त विश्वास लाग्ने खालका मान्छेहरू।
छैनन् नानी, छैनन्। तिमी ढुक्क भएर काममा जाऊ, नानीले म आज आफै स्कुल छोडिदिन्छु।
हुन्छ आमा।
ल
ल म गएँ है।
ल राम्रोसँग जाऊ है, भरे अलि छिटै गएर सकेर आउनु नि काम धन्दा।
हुन्छ। हुन्छ आमा।
हेर न त्यहाँ लाज पचेको, न कसैको डर न कसैको भर। होइन यस्ता सन्तान त क्यार नजन्मिनु, धरतीको बोझ। यो डाँकालाई देख्यो कि रिस मात्रै उठेर आउँछ।
रमेश, ए रमेश,
ए मम, कहाँ रमेश रमेश दिइराख्नु भएको भनेको? रक्की दादा भन्नु न, सबले रक्की दादा भन्छन् के मलाई।
ल ल रकी दादा, हामी त बिहे खान जान लागेको, अनि तपाईँ जानुहुन्न?
न मम न, म जान्न के मम, बरु रिठेलाई लगेर जानुहोस् न ल।
रिते भोज खान हिँड।
ए भनेपछि मासुको झोल र भात खान पाइने भयो।
खान पाउँछस्, खान पाउँछस्।
लाउरेनी आमा, लाउरेनी आमा।
के तिमी आयौ? मम ड्याड त हुनुहुन्न नि घरमा।
ए त्यसो भए म खन्न जान्छु।
कहाँ खन्न जाने कुरा गर्यो कि? मम ड्याडले तिमीलाई घरकै काम लगाउनु भन्नु भएको छ के? आऊ माथि, आऊ माथि, घरकै काम गर्ने हो, अप्ठ्यारो मान्नु पर्दैन के। आऊ आऊ माथि आऊ।
के काम हो मैले गर्नुपर्ने?
ए कुचो यता छ, हल्का सफा गरिदिने ल।
हुन्छ।
हो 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 हो।
ए खन्न जाने कुरा गरे कि मम ड्याडले घरकै काम लाउनु भन्नुभएको छ, यसो हेरेर घरकै काम गर न ल।
घरको काम त सकिहाल्यो नि, अरू के काम छ र?
छ नि हौ, घरको काम कति छ कति, खाजा बनाएर खुवाउनु पर्यो, त्योभन्दा अगाडि मलाई चिया बनाएर खुवाउनु पर्यो। जाऊ बरु चिया बनाएर लिएर आऊ, जाऊ जाऊ।
लिनुहोस्।
अन्त कि यो चिया त मैले तिम्रो लागि बनाउनु दिएको, मैले त अघि खाइसकेको। खाउ न,
मैले घरमा नै खाएर आएकी। हजुर खानुहोस्, म खाँदिनँ।
खाउ न के अलिकति भए पनि खाउ न,
खाँदिनँ, हजुर नै खानुहोस्।
थोरै।
रकी दादा,
ओ लच्छु भने आइपुग्यो। मैले हिजो लिन पठाएको सामान चाहिँ ल्यायौ त,
सामान त भेटिएन नि दादा।
खोजेको भए पो भेट्थ्यौ त अनि।
दादा गाउँको पसलमा सबैतिर खोजेँ, त्यहाँ पनि पाएन। अनि पल्लो बजार गएको, त्यहाँ पनि पाएन भने त।
ए ल ल ल छोडिदे, तिमी आइहालेछौ, खन्न चाहिँ गइहाल्छौ।
काम गर्नलाई त टुल्की गइहाल्छ नि दादा। म त तपाईँको साथी पो आएको।
ए भयो क्या, साथीको मलाई जरुरतै छैन यता। ममले आज तिमीलाई खन्न पठाउनु भन्नुभएको छ क्या, तिमी गइहाल न ल।
भइगयो नि त, काम गर्नलाई म जान्छु, उहाँलाई तपाईँसँगै राख्नुहोस्।
ए क्या कुरै नबुझिदिरहेको भने, ममले भन्नुभएको टुल्कीलाई घरको काम लगाउने, लच्छेलाई बारीको काम लगाउने। ए काम गर्नु गइहाल। ओ त्यत्तिकै चाहिँ किन नि हौ, लगेर खन्ने जोत्ने चाहिँदैन।
म आफै जान्थेँ।
ए कस्तो कुरै नबुझेको भने, तिमी घरको काम गर न, लच्छेले बारीको काम गर्छ, हल्लेर डुलेर हिँडिरहेको छ, यसो दुःख बुझोस् न त्यसले पनि।
के सुनेनौ कि क्या हो? याउ याउ माथि आऊ।
होइन, मेरो काम अझै बाँकी नै छ। फेरि लाउरे बा लाउरे आमा पनि आइपुग्ने बेला भयो होला। काम छिटो छिटो सकेर म घर जान्छु। फेरि बहिनीलाई स्कुलबाट ल्याउनु पनि छ।
ए त्यो कुरा छोडिदेऊ के, आऊ माथि आऊ, माथि आऊ, आऊ माथि नै आऊ।
किन बोलाउनु भएको मलाई?
अब तिमीले काम गर्नु पर्दैन ल।
त्यसै म घर जाउँ।
कहाँ घर जाने कुरा गरेको, काम गरेर थाक्यो होला, आऊ आराम गर आऊ।
के गर्नुभएको यो? छोड्नुहोस् मेरो हात, छोड्नुहोस् भनेको।
मैले तिमीलाई आराम गर भनेर यो हात समातेको, त्यस्तो नराम्रो केही नसोच ल। तिमी काम गर्दा गर्दा धेरै थाकेकी होल्यौ, आऊ एकछिन बस। तिमीले काम गरेर देखेर मलाई कस्तो माया लागेर आयो। आऊ न बस, काम गर्नु पर्दैन कहाँ भयो के अब, आऊ आऊ बस न।
बहिनी छोडिदिनुहोस्, म थाकेको पनि छैन।
होइन अप्ठ्यारो मान्नु पर्दैन, माइन्ड नगर ल, आऊ न बस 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 बस, त्यस्तो अप्ठ्यारो केही नमान न ल।
म काम नै गर्छु, म थाकेको छुइनँ।
मैले तिमीलाई यहाँ किन राखेको थाहा छ? तिमीसँग एउटा कुरा गर्नु छ।
भन्नुहोस् न के कुरा हो? बहिनीलाई लिन जान मलाई हतार भइसक्यो स्कुलमा।
छुट्टी हुने टाइमै भएको छैन, किन आत्तिरहेको भनेको के?
कुरा के हो छिटो भन्नु न।
त्यस्तो खास कुरा त केही होइन, बरु तिमी केही कुरा भन न, म सुन्छु। तिम्रो बोली सुनिरहन मन लाग्छ क्या।
मलाई धेरै बोल्न मन लाग्दैन र धेरै कुरा गर्ने मान्छे मन पनि पर्दैन।
आस टुल्की, तिम्रो र मेरो बानी त मिल्दो जुल्दो रहेछ नि। मलाई पनि धेरै बोल्ने मान्छे मन पर्दैन, म पनि खासै धेरै बोल्दिनँ, तर तिमीले बोलेको चाहिँ सुनिरहन मन लाग्छ।
म हजुरको घरमा काम गर्न आएकी हो र हजुर मेरो साहु हुनुहुन्छ। यो घरमा अरू के के काम गर्नुपर्ने हो त्यो भन्नुहोस्, मलाई अरू फाल्टु कुरा गर्न आउँदैन।
ह्या टुल्की, तिमी कुरै बुझ्दैनौ। मैले त सब तिम्रो भलाइको लागि भनेको हो नि त। फेरि यो साउ काम गर्ने मान्छे यस्तो कुरा चाहिँ कहाँबाट आयो? अब यस्तो कुरा नगर ल, तिमी त मेरो कुरै बुझ्दैनौ। तिमीलाई त मैले अलि नजिकको साथी बनाउन खोजिरहेको छु नि त।
हेर्नुहोस्, तपाईँले मलाई के सोच्नु भएको छ त्यो त मलाई थाहा छैन, तर मेरो नजरमा हजुर मेरो लागि साहु हो र तपाईँको ऋणी हो। मलाई यति मात्र थाहा छ।
बस न।
बहिनीलाई लिन ढिला भइसक्यो, म जान्छु।
घमण्डी केटी रहेछ, तर ठिकै छ, यसलाई लाइनमा कसरी ल्याउनु पर्छ यो रक्के दादालाई राम्रोसँग थाहा छ।
ए यो खन्ने काम त टुल्कीको पो हो त। फेरि आज रक्की दादाले मलाई पो पठाउनु भयो। होइन, यो रक्की दादालाई के भएको छ आजभोलि? ए एकछिन बस्छु अनि घर चलिदिन्छु। गएर दादालाई एक दुईवटा कुरा भन्छु अनि यसो कुरा मिलाएर भोलिदेखि टुल्कीलाई नै खन्न पठाइदिन्छु। मैले काम गर्ने हो।
यादु बाबु ल हेर, बुढीलाई माइत पठाएर आफैले यसरी काम गर्नुपर्छ। अब बुढीलाई माइत नपठाएर भए आफूले यसरी काम गर्नु पर्दैन थियो।
भाउजू पनि अब आफ्नो घरको काम गर्दा नि के अब चाहिँ कहिले काहीँ गर्नु परिहाल्यो नि भाउजू, हो पर्खिने।
ल ल बाबु ल,
ल बस्नु, यहाँ बसेरै कुरा गरौँ, कति कामले आउनु भएको थियो।
हुन्छ बाबु। आऊ नानी,
लु बस्नु।
ल नानी बस, ल बस। यादु बाबु, यिनी मेरो भदैनी।
नमस्ते।
नमस्ते। हजुरलाई त मैले कता देखे देखे जस्तो लाग्यो नि।
त्यही त, मलाई पनि हजुर कहाँ कहाँ देखे जस्तै लागिरहेछ। साँच्ची हजुर त माने दाईको साथी होइन?
हो त। अनि हजुर टुल्कीको छिमेकी होइन र?
हजुर हो नि, अन्तरे दाईले त भन्दै हुनुहुन्थ्यो माने दाईको साथीकै गाउँमा टुल्कीको घर हो भनेर। कतै हजुरले नै त होइन टुल्कीको बिहेको कुरा चलाइदिनु भएको?
हो त, टुल्की छोरीको बिहेको कुरा मैले नै चलाएको हो।
अनि यादु बाबु, माया अहिलेसम्म माइतीबाट आएकी छैनन्?
छैन भाउजू, त्यसैले त घरको काम आफैले गर्नु पऱ्यो नि।
यादु बाबु, तपाईँ त साह्रै सोझो, त्यही सोझो भएर नै अभागी हुनुभएको। बिहे गरेर पनि कहिले सँगै बस्नु पाउनु भएको छैन। अब माया नानी सधैँ माइत जाने, अलिक थर्काउनु पर्यो। यसरी सधैँ माइत गएपछि कसरी बालबच्चा हुन्छ? तपाईँ आफै विचार गर्नुहोस् त। सस्नीलाई तह नलाए पनि सस्नीले टाउकामा टेक्छे, थाहा छ कि छैन तपाईँलाई? सस्नी माइत गइरहने राम्रो होइन। यता गाउँघरका मान्छेले त कुरा काटे काटे, ससुराले पनि कुरा काट्छन्। कस्तोले छोरी दिन्छु, एउटी छोरी पनि पाल्न सकेनन्, कस्तो नामर्दा ज्वाइँ रहेछन् भनेर भन्लान्। विचार गर्नुहोस् है यादु बाबु, आफ्नो त कुरा काट्ने बानी छैन। अब मनमा आएको कुरो भने हो। ल भँदैन जाऊँ,
कहाँ जाने कुरा गर्नु भएको? चिया खाएर जानु न।
हामीले परैबाट खाएर आएको के बाबु।
पर खाए पनि मेरो घरमा एक कप चिया खानुहुन्न र?
ओहो, हेरा हेर पो छ त। यादु बाबु, मेरो भदैनी मन पऱ्यो कि क्या हो?
त्यस्तो होइन।
कि तैँले मन पराइस्?
फुपू पनि।
अब बुझ्दैछु म पनि। ल हिँड जाऊँ जाऊँ, ल हिँड।
अन्तर दाईको फोन पो रहेछ। हेलो दाई नमस्ते।
नमस्ते हजुर।
अनि आज कताबाट सम्झिनु भयो त दाई मलाई?
हामी त भान्जीलाई भेट्नु भनेर हजुर गाउँ आउँदैछौँ, त्यसैले जानकारी गराएको हजुरलाई।
ए हो र दाई, धेरै खुसीको कुरा पो सुनाउनु भयो त दाई।
तर हामी आउँदैछौँ भन्ने कुरा भान्जीलाई थाहा नहोस् है।
किन र दाई? हुन्छ दाई हुन्छ, लोकेसन चाहिँ त्यही हो, बाटो नबिराई आउनु होला।
हस् हस्, हजुरले दिएको लोकेसनमा आएर कल गर्छु नि म।
हुन्छ दाई हुन्छ, अहिले चाहिँ मैले फोन राखिदिएँ है। शुभयात्रा दाई।
देविका, देविका छिटो आउन।
हजुर हस्, निक्लिहालेँ।
जहाँ हिँड्न थाले छोरी मान्छेहरू यस्तै छ।
हजुरलाई हिँड भन्न सजिलो हुन्छ, तान्न मिलाउनु पर्दैन।
खै म समाउँछु, चाबी लगाऊ।
ल जाउँ।
ल चाबी राम्रोसँग राख।
रकी दादा
ओहो, तिमी आइपुग्यौ?
आइपुगे दादा। अनि टुल्की खै त दादा?
टुल्की त बहिनी लिनलाई ढिलो हुन्छ भनेर अघि गइसके।
ए
लक्चु, तिमीलाई एउटा कुरा भनौँ,
भन्नु न दादा।
तिम्रो बुढी लास्ट घमण्डी छ जस्तो छ नि।
दादा तपाईँले आज बल्ल टुल्कीलाई चिन्नुभयो होइन त? मैले त बिहे गरेको दिनदेखि त्यो टुल्कीलाई कसरी झेल्दै आएको छु एकचोटि सोच्नु त। त्यो टुल्की साह्रै घमण्डी नै छ।
त्यही त, काम गरेर थाकी होली भनेर बसन भनेको उल्टै मलाई नराम्रो सोचेर पुग्गै।
हो त्यसैले त दादा मैले भनेको थिएँ कि टुल्कीलाई खेतमा पठाएर मलाई हजुरको साथमा राख्नु भनेको, हजुरले सुन्नु भएन। आजभोलि त मेरो घरमा मेरो कुरा कसैले सुन्दैन, सबैले त्यही टुल्कीको मात्रै कुरा सुन्छन्। मेरो घरकाले त मेरो कुरा सुन्दैनन् सुन्दैनन्, तर आज आएर तपाईँले पनि मेरो कुरा नसुनेर मलाई खेतमा खन्न पठाउनु भयो भने त दादा।
हेर लक्चु, तिमी अलि सिधा भयौ, स्वास्नीलाई स्वास्नीको ठाउँमा राख्नुपर्छ।
के ठाउँमा राख्नु दादा? मलाई त्यो घरमा जानै मन लाग्दैन। घरमा गयो कि कहिले त्यो घर कहिले त्यो घर भनेर वाक्क बनाउँछन्। म त घरमा आमा र त्यो बुढीको किचकिचले गर्दा बौलाउन मात्रै बाँकी छ दादा।
ए लक्चु, छोरा मान्छे भएर ससानो कुरामा हरेस खान्छ। तिम्रो साथमा म छु, चिन्ता लिनु पर्दैन। तिमी मैले भनेको मान्दै जाऊ न, सब ठिक हुन्छ क्या।
तपाईँ हुनुहुन्छ र त म ढुक्क छु दादा, मलाई त अरू कसैको भरै लाग्दैन। दादा यो बुढीलाई तह लगाउने के आइडिया छ भने मलाई भनिदिनु न त।
ल सुन, कुरा बुझ्यौ होइन त लक्चु?
बुझेँ दादा, यस्तो आइडिया दिने मान्छे नभएर पो मैले दुःख पाएको रहेछु त। अब मेरो साथमा रकी दादा हुनुहुन्छ, अब तनावै लिनु पर्दैन नि।
आइडियाको त खानी छ खानी।
हो दादा, म जान्छु दादा है।
ल आइडिया लगाउनु फेरि।
हस् दादा।
नमस्ते लड्दा, टाढैबाट आउनुभयो?
नमस्ते नमस्ते। बिहे खाएर आएको।
हुन्छ दा, म जान्छु।
आइडिया छ ल है केटो।
हस्।
के छ त बाबु?
एकदम ठिक छ ड्याड। अनि मम र रिठे चाहिँ खोइ त ड्याड?
नयाँ घरतिर पसे,
हामी पनि चल्दिउँ।
घर तयार हुन दिउँ न अनि जम्ला। टुल्की आज काम गर्न आएन?
आएकी थिएँ, कामसाम सकेर गई। चल्दिउँ ड्याड।
दिदी, तपाईँलाई के भयो, किन निराश देखिनुहुन्छ?
केही पनि भएको छैन नानी।
दिदी, हजुरलाई थाहा छ म आज स्कुलमा नाचेर फर्स्ट भएको नि। म हजुरलाई के देखाउँछु, मेरो ब्याग दिनु त। यी मैले स्कुलबाट पाएको पुरस्कार। दिदी, होइन तपाईँलाई के भएको छ? दिदी, मैले स्कुलमा फर्स्ट भएर पुरस्कार ल्याएको तपाईँलाई मन परेन हो? तपाईँ किन निराश हुनुहुन्छ?
त्यस्तो होइन बहिनी, मेरी बहिनी फर्स्ट भएर पुरस्कार लिएर आउँदा अनि दिदी खुसी हुन्न होला त? राम्रोसँग पढेर अनि स्कुलका प्रोग्रामहरूमा भाग लिएर यसरी नै सधैँ पुरस्कार लिएर आयो भने तिम्रो दिदी सधैँ खुसी हुन्छ।
हुन्छ दिदी, हो तपाईँ जहिले पनि यसरी नै खुसी भएर बस्नु, निराश कहिले पनि नहुनु। दिदी, तपाईँ निराश भएको देख्दा त मलाई खुसी हुनै मन लाग्दैन। तपाईँले हजुरआमा र भेनाजुले कराउनु भएको हो?
किन र नानी?
तपाईँ खुसी नै हुनुहुन्न नि त, तपाईँ जहिले निराश भइरहनुहुन्छ त्यही भएर भनेको।
काम गरेर थाक्यो होला, आऊ आराम गर आऊ।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।